जहाँसम्म माफिया, जहाँसम्म यो करप्सनको जहाँसम्म बात छ, भारतीय जनता पार्टीको सरकार छ, शुभेन्दु अधिकारीज्यूको सरकार छ, जिरो टलरेन्स, करप्सनमा जिरो टलरेन्स राख्छ। हामी धेरै कुरोदेखि विज्ञ छौँ यहाँको, र हामी माने पुगाउनु पर्ने ठाउँमा हामी गर्दै पनि छौँ कतिवटा कुरा। गत सरकारले के गर्यो, के गरेन मैले भनिरहनु परेन, सबैहरू बुझ्न हुन्छ। नियम कानुन भन्ने कुरो नमान्नेहरू पनि माने त्यस्तो प्रकारले शासन प्रणाली छ। संविधान के अरे सम्मलाई अब उहाँले नमान्ने त्यस्तो प्रकारको सरकार थियो हिजोको दिनमा।
सभामा अनरेबल एमओएस विशाल लामाज्यूलाई स्वागत जनाउँदै, MoS Hill and Hill Affairs, Minority Affairs and Madrasa Education, साथसाथै उहाँसँग हाम्रो एमएलए सर हुनुहुन्छ नमन राईज्यू, खरसाङबाट एमएलए सर आउनुभएको छ सोनम लामाज्यू, साथसाथै सुरेन सर जिटिएबाट, जिटिए सेक्रेटरी सोनम सर आउनुभएको छ, इडी जिटिए, हाम्रो चेयरम्यान, म्युनिसिपालिटी चेयरम्यान, साथसाथै जति पनि उपस्थित गेस्टहरू, साथसाथै हाम्रो म्युनिसिपालिटी कर्मचारी सबैलाई स्वागत जनाउँदै आजको हाम्रो रिभ्यू मिटिङ सुरु गर्न लागिरहेको छ।
आज यो मेरो मिटिङ विशेष गरेर आज सबै डिपार्टमेन्टहरूसँग भेट्ने क्रममा आज यहाँ दार्जिलिङ म्युनिसिपालिटी जो एकदमै पुरानो भनौँ, यहाँ बङ्गालमा पुरानो म्युनिसिपालिटीहरूमध्ये यो एउटा म्युनिसिपालिटी जो एकदमै पुरानो, यसको आफ्नै औचित्य छन् है। र एकदमै एकदमै यो अहिले पनि यो ढाँचाहरू जुन चाहिँ हामी देख्छौँ एकदमै राम्रो एउटा यो छ है। र आज सबैसँग एउटा परिचयको कार्यक्रम साथै यहाँको के कसो समस्याहरू सुन्ने, किनभने म अस्तिदेखिको यही पहाडमा, कालिम्पोङ तल मङपङ हुँदैदेखि होइन सुन्दै आउँदैछु र समस्या सुन्ने र त्यसलाई कस्तो प्रकारले त्यसको समाधान खोज्न सकिन्छ त्यो तर्फ काम गर्ने एउटा मानसिकता लिएर नै माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूको जुन चाहिँ एउटा पहाडलाई जुन चाहिँ एउटा प्रायोरिटीमा राखेर काम गर्ने जुन चाहिँ एउटा मानसिकता छ त्यसलाई है पूर्ण गर्न हेतु नै हामी यहाँ चढेका हौँ। र आज म्युनिसिपालिटीसँग
One of the oldest municipalities हो, तर यहाँनिर चाहिँ बिल्डिङ रुल्सहरू चाहिँ म्यासिभ रूपमा भायोलेट गरिन्छ। यहाँनिर ऱ्याम्पेन्ट रियल इस्टेट डेभलपर्सहरूको करप्ट प्र्याक्टिसेस छ र इलिगल बिल्डिङ्सहरू बनेको छ, पाहाडको सौन्दर्य बिग्रेको छ, बायोडाइभर्सिटीसँग खेलवाड भइरहेको छ र यहाँ रियल इस्टेट माफियाहरू पुरा हाबी छ भन्ने एउटा ठुलो आरोप छ कि यो माथि सरकारले कस्तो काम गर्छ?
हेर्नुहोस्, एउटा कुरो क्लियर छ, जहाँसम्म माफिया, जहाँसम्म यो करप्सनको जहाँसम्म बात छ, भारतीय जनता पार्टीको सरकार छ, शुभेन्दु अधिकारीज्यूको सरकार छ, जिरो टलरेन्स, करप्सनमा जिरो टलरेन्स राख्छ। सँगसँगै तपाईँले देख्नुभयो हिजो अस्ति पनि है, हामी भवानी भवनमा माननीय मुख्यमन्त्री र सँगै डल्लै राज्यभरिको जुन चाहिँ पुलिस अधीक्षकहरू लिएर, डिजीहरूसँग लिएर मिटिङ गरेर हामीले चारवटा टोल फ्री नम्बरहरू पनि हामीले सार्वजनिक गरेका छौँ माननीय मुख्यमन्त्रीले कि यस्ता प्रकारको कुनै पनि तपाईँहरूको कम्प्लेन छ भने तपाईँले सोझै पनि सम्पर्क गर्न सक्नु, काहीँ त्यस्तो के अरे माफिया भएको, त्यहाँ त्यस्तो तपाईँको काहीँ त्यस्तो प्रकार अन्याय भएको तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, त्यसको कारवाही पनि हुन्छ। डिपार्टमेन्टले यो एकदमै सोझा डिपार्टमेन्टले नै हेर्छन्, हेर्नुहोस् है यो कुराहरू चाहिँ। र अनन्य जुन चाहिँ अघि तपाईँले अहिले जुन चाहिँ भन्नुभयो गुन्डाहरू, त्यो तपाईँको जुन चाहिँ अहिले के भन्नुभयो तपाईँको माफियाहरू, हेर्नुहोस् है, हाम्रो सरकार 2 महिना नहुँदा नै माफिया दमन नीति, यो गुन्डा जुन चाहिँ राज यो तन्त्रलाई भङ्ग गर्नुपर्छ भन्ने हेतुमा बिलसम्म पनि हामीले विधानसभामा ल्याइसकेका छौँ, त्यो पास पनि भएको छ। कसैले त्यस्तो प्रकारको कुनै पनि त्यस्तो घटना माने यो कार्य गर्छन् भने त्यसको माथि कारवाही पनि हुन्छ। र जहाँसम्म यहाँ जो दार्जिलिङ म्युनिसिपालिटीको जुन चाहिँ कुरा छ, यसको के अरे हाम्रो कानुनी हिसाबमा यसको के अरे हिसाब किताब हुन्छ। हस्,
पानीको विषयलाई लिएर के भन्नुहुन्छ?
पानीको जुन चाहिँ समस्या छ, आज यो विषयमा पनि चर्चा भएको छ र यसलाई अझै राम्रो प्रकारले गर्न सकौँ। जुन चाहिँ रिक्वायरमेन्ट छ, धेरै रिक्वायरमेन्ट छ, त्यसको तुलनामा अलिक त्यो रिक्वायरमेन्ट फुलफिल गर्न सकिरहेको छैनन् भन्ने कुराहरू पनि यहाँ आज सुन्नमा आयो। त्यसका निम्ति हामी निश्चित रूपले काम गर्छौँ।
पहाडको तिन चार नगरपालिका चुनाव भएको छैन, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
एकदमै, हुन्छ, त्यो पनि अहिले समय आएपछि भइहाल्छ। 4-5 महिनाभित्रमा तपाईँले थाहा पाइहाल्नुहुन्छ, त्यो पनि हुन्छ। अहिले अर्को मिटिङ छ अहिले। ल।
सिलीगुड़ी के फुलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ।